सिद्धले छेदलो र कुदो जङ्बो र नमस्कार गर्दै आज म तपाईँहरूलाई मेरो सानो सर्ट हाइकिङ म कहाँ जाँदैछु भन्दा आज यो बरबट्टे बस्तीमा बिहानको वकिङ जाँदैछु र यो म दृश्य तपाईँहरूलाई देखाइरहेको छु। र यो सिधा गयो भने चाहिँ बिजनबारी पुगिन्छ भनेपछि म चाहिँ यो बाटो यो ओह्रालो जानुपर्ने हुन्छ। हेलो, अब म बरबट्टे बस्ती सर्ट हाइकिङ जाने क्रममा म यो बाटो सिधा बिजनबारी र यो बाटो ओह्रालो जानुपर्ने हुन्छ। र यहाँ म तपाईँलाई हल्का दृश्य देखाइरहेको छु। यो चाहिँ तपाईँको बतासे पाखाको दृश्य देखिरहेको छ। बतासेको त्यो टावर देखिरहेछ, अल इन्डिया रेडियोको। र यो बिच गल्लीबाट यो डालीको पाखा हो, कतवली, र यो जापानिज टेम्पल भएको जग्गा हो। र म चाहिँ अब यो बाटो ओह्रालो लाग्नै पर्ने हुन्छ। हामी सानोमा भन्दाखेरि पनि अब 75-76 सालमा देउसी खेल्नु यहाँ बरबट्टेसम्म आउँथ्यो है। बाफ्रे, त्यति बेला त यस्तो बाटो पनि थिएन, सानो पाकडन्डी मात्रै थियो। यति टाढोसम्म चाहिँ आउँथ्यो। टाढो भनेको चाहिँ यो बरबट्टेसम्म चाहिँ आउँथ्यो। यो चाहिँ सर्ट हाइकिङ हो, मेरो बिहानको मर्निङ वक। र आज चाहिँ म यता भन्ज्याङपट्टि आएर बरबट्टे बस्तीको अलिक माथिसम्म पुगेर घर फर्किनेछु। म धेरै नै मुनि आइसकेको छु। अब एउटा जग्गाबाट चाहिँ राम्रो दार्जिलिङ टाउनसिपको भ्यू पोइन्ट र यो कञ्चनजङ्घा हिमालको दृश्यहरू समेटेको दृश्य तपाईँहरूलाई देखाएर म घरतर्फ फर्किनेछु। भन्दा पनि अब अलिकति तल पुगेर चाहिँ सायद राम्रो दृश्य देखिन्छ होला। यो झाडीहरू पोथ्रा पोथ्री यो झाडीहरू हटेपछि चाहिँ सायद मैले हिमाल र दार्जिलिङ सहरको चाहिँ क्लिन भ्यू देख्नु पाउँछु होला। ओह्रालो, यो ओह्रालो चाहिँ बरबट्टे जाने ओह्रालो हो, बरबट्टे बस्ती। र यहाँबाट ओह्रालो गएपछि तपाईँको तल टक्कै यो गङ्गामाया पार्क र रक गार्डनको बिचमा पुगिन्छ। र त्यहाँबाट यता रेसियाट तथा यता रक गार्डन भएर ब्लुमफिल्ड भएर दार्जिलिङ पनि जाइन्छ। र यो पहिला सानोमा यहाँ मेरो बरबट्टेमा सोल्टिनीहरू थियो, उहाँहरूकोमा आउँदाखेरि त्यति बेला कति बाटो थियो।
अहिले चाहिँ एकदम सोइलिङ गरेर पुरा ठुलो ट्रक हिँड्ने बाटो नै बनिएको छ, एकदमै राम्रो छ। ठुलो ट्रक हिँड्ने बाटोसम्म बनिएको छ। यो चाहिँ बनिएको हो, यो चाहिँ आन्दोलन 86को पछि नै बनेको। त्योभन्दा अगाडि चाहिँ यहाँ यस्तो बाटो थिएन, सानो पाकडन्डी मात्रै थियो यो बरबट्टे बस्ती जानलाई। र बरबट्टेमा चाहिँ धेरै मात्रामा यहाँ चाहिँ अब बायो अर्ग्यानिक सब्जीहरू पाइन्छ, जो चाहिँ घुम र यता दार्जिलिङ पाखामा उहाँका बस्तीवालाहरूले बिक्री गर्न ल्याइन्थ्यो। निकै अगाडि, अब आजभन्दा 20-30 अगाडि वर्षसम्म चाहिँ एकदमै राम्रो थियो। बरबट्टेको मुला, बरबट्टेको कोपी, बरबट्टेको तपाईँको मटरहरू एकदमै उच्च गुणस्तरीय क्वालिटीको हुन्थ्यो र जो चाहिँ एकदम बाहिर मार्केट सिलगढीतिर लगिन्थ्यो। र फिलहाल चाहिँ कस्तो छ, बस्तीहरू पनि छ कि छैन, आजकल त बस्तीतिर पनि गाई बस्तु पाल्नु छोडिसक्यो। र भन्दै म यो अलिकति यो हिमालको सिन, यो कञ्चनजङ्घा हिमालयन रेन्जको केही दृश्य र यो दार्जिलिङ टाउनसिपको दृश्य म देखाउन लागिरहेको छु। अलिक तल गएर चाहिँ एकदमै नजारा, एकदम दृश्य एकदम दामी देखिन्छ र म त्यहीँ चाहिँ गइरहेको छु। अलिक तल पुगेर चाहिँ एकदमै पर देखिँदैछ। यो देख्दै गरेको चुमारी पाखा हो, हिमालको पाखामा बादल लागिरहेछ है। यो बरबट्टे बस्ती जाने ओह्रालो हो। हामी उहिले सानोको बेलामा यहाँसम्म यो तिहारको बेलामा देउसी खेल्नु आउँथ्यो, यहाँसम्म आउँथ्यो। र बाटो चाहिँ यस्तो छ, अहिले बाटो चाहिँ एकदमै राम्रो छ, फुल सोइलिङ भएको बाटो हो, एकदमै राम्रो छ। र यो मेरो आजको मर्निङ वकको नजारा देखाइरहेको छु। यहाँबाट पनि तपाईँको सर्ट हाइकिङ यो बरबट्टे ओह्रालो झरेर तपाईँको रक गार्डन हुँदै माथि ब्लुमफिल्ड र रोज भ्याली आर्य टी स्टेट हुँदै दार्जिलिङतर्फ जान सकिन्छ। र यताको भ्यू साह्रै राम्रै छ भन्नु पऱ्यो। यहाँ अनदेखा छ यो भ्यूहरू, त्यति मान्छेले यो बाटो आउँदैनन्। र यो चाहिँ म मेरो बरबट्टे बस्तीको ओह्रालो गइरहेछु। र आजको सर्ट हाइकिङ चाहिँ मेरो बरबट्टे बस्तीको हो। एकदमै शान्त वातावरणमा बिहानीको चिसो हावा र स्वच्छ निर्मल हावा श्वास लिँदै म तपाईँहरूलाई बरबट्टेसम्म त पुग्दिनँ होला, यो तल आधी बाटोसम्म पुगेर त्यहाँबाट चाहिँ यता हिमालको दृश्य र दार्जिलिङ सहरको रमणीय दृश्य देखाउनेछु।
यहाँ पनि एउटा रमणीय जग्गा हो, टुरिस्ट पोइन्ट हो। कञ्चनजङ्घा हिमाल यो देखिरहेको छ। म अझै तपाईँलाई तल गएर देखाउने छु। पानीको कल कल आवाज आइरहेको छ, के राम्रो। त्यो चाहिँ एकदम अर्ग्यानिक मिनरल वाटर हो। यो हल्का चराको चिरबिराट पनि तपाईँहरूले सुन्नुहुँदैछ। यो दृश्यहरू हेर्दाखेरि चाहिँ तपाईँलाई जन्नत कहीँ है तो यहीँ है, यहीँ है भन्ने फिल हुन्छ। एउटा कुन चाहिँ फिल्ममा काश्मीरलाई त्यसरी भनेको थियो। र म यो हाम्रो दार्जिलिङ पहाडकी रानीलाई पनि काश्मीरभन्दा कम छैन भन्न चाहन्छु। अझ कति ठाउँ यस्तो रमाइलो र दर्शनीय छ जुन ठाउँमा म पुग्न सकेको छुइनँ हालसम्म। जस्तै सन्दकपुरको दृश्यबाट यो गोर्खे, यता तपाईँको चटकपुर साइड भयो, कालिम्पोङको डेलो, तिरपाई, खरसाङको दुर्बिन डाँडाहरूबाट एकदमै रमणीय पहाडको दृश्यहरू देखिन्छन्, दार्जिलिङको दृश्य। र अब भने चाहिँ म बरबट्टे बस्ती नै आइपुग्ला जस्तो पो भएछ त हौ। म त तल झर्दै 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 अलिकति राम्रो दृश्य खिच्नु पाउँछु पाउँछु भन्दै ओह्रालो झर्दै म झन्डै झन्डै 1.5 किलोमिटर ओह्रालो आइसकेछु है दर्शकवृन्द। र यो युट्युबको भ्लगर बनिनुमा चाहिँ एकजना साथीको आवश्यकता हुने रहेछ। र म चाहिँ प्राय प्राय एक्लै नै गइरहेछु जहीँ पनि। हुनु त एक्लैले भ्लगहरू बनाएको पनि राम्रै हो, किनकि खुसी साथ बनाउन सकिन्छु। प्लस एक्लै हिँड्यो भने गन्तव्यमा छिटो पुगिन्छ, काम पनि फत्ते हुन्छ। र यो भ्लगर हुनुमा चाहिँ साथीभाइ चाहिँ हुनै पर्ने रहेछ, किनकि जङ्गल कोही बेला जङ्गल बिचमा हिँड्नुपर्छ यसरी। र आजको मेरो मर्निङ वाकको सुरुवात यस्तो प्रकारले भयो कि म बाध्य भएर यो अलिकति दार्जिलिङको सहरको दृश्य खिच्नु पाउँछु कि भनेर बरबट्टे बस्तीको ओह्रालो बाटो हिँडेको हिँडेकै छु। र मैले गन्तव्य स्थानमा पुगेर दार्जिलिङ सहरको दृश्य चाहिँ तपाईँहरूलाई देखाउनु पाएकै छुइनँ।
र यहाँ चाहिँ रुखहरू यो के भएर होला, यो धुप्पीको रुखहरू सबै सुकेछ। र म चाहिँ निकै नै ओह्रालो आइपुगेँ। अब म यहाँबाट बरबट्टे बस्ती नगएर उकालो घरतर्फ फर्किरहेछु। र मैले मेरो दर्शकवृन्दलाई दार्जिलिङ सहरको दृश्य भनौँ छायाङ्कन चाहिँ मैले राम्रो देखाउनु सकिनँ। सायद तल बस्ती नै पुग्नुपर्छ होला। बस्ती पुग्यो भने पनि बस्तीबाट त दार्जिलिङ सहर देखिँदैन, कारण त्यो खोजमा छ। र म चाहिँ अब यहीँबाट नै उकालो फर्केर जाँदैछु। यो पनि एकदम मजाको जग्गा छ। बिहानको मर्निङ वाक आउनु चाहिँ साह्रै नै अति नै राम्रो जग्गा छ है साथीभाइहरू। म चाहिँ अब उकालो घरतर्फ फर्किरहेछु। यहाँबाट परनिर मारेबुङ चाहिँ के मजाले देख्दो रहेछ। मारेबुङ, यो माथि टङ्लुको डाँडा, यो डाँडा टङ्लुको, यो डाँडा चाहिँ मेघमाको डाँडा, चित्रे, मारेबुङ चाहिँ मजाले देख्दो रहेछ। मारेबुङ टिसी, यो अगाडिको चाहिँ तपाईँको रेसियाट अगाडिको उकालो, अब ठाडो उकालो छ। मैले खोजेको कुरो चाहिँ पाउन सकिनँ। मजाले कञ्चनजङ्घा हिमालको भ्यू र दार्जिलिङ सहरको भ्यू एकसाथ देखाउँ भनेको थिएँ। अब यो सबै रुख ज्यादा भएर एकदम सब छेलिएको रहेछ। उहिले त एकदम क्लियर थियो। 90-95 सालसम्म एकदम यो जङ्गल थिएन यहाँनिर, क्लियर थियो। डाँडा पाखा मात्रै थियो र यो दार्जिलिङको पाखा, सहरको पाखा र कञ्चनजङ्घा हिमाल एकदम क्लियर देखिन्थ्यो। तर अब पछिबाट यहाँनिर वृक्षारोपण भएर चाहिँ पुरा एकदम रुख र पोथ्रा पोथ्री पाइन ट्रिजहरू पुरै रहेछ। यो ठ्याङ्ग्रेको रुखहरू सब उम्रेर ठुल्ठुलो भएको रहेछ। र मैले मेरो दर्शकलाई दार्जिलिङको सहर र कञ्चनजङ्घा हिमालको रेन्ज श्रृङ्खला मैले देखाउनु पाइनँ। र यसरी आउँदैछ, यहाँबाट एउटा ट्रक आउँदैछ मजाले। यो चाहिँ ट्रक आउने बाटै हो, मजाले आउँदैछ एउटा ट्रक, सायद माल लिएर आएको होला, कहाँ गएको हो, तल बरबट्टे जानुपर्छ।
बरबट्टे गएको होला है, 7723। ल गुरुजी एकदम राम्रो, गुड। अरे कहाँ माल गिराउनु गएको? भिडियो गराउनु। त्यसै त्यसै छ नि, राम्रै छ बाटो, बाटो राम्रो छ, बाटो राम्रो छ तिम्रो।
आउनु दिँदैन कि यो बाटो भन्ने।
र यो ट्रक हिँडेको देखाएको नि एकदम, ट्रक पनि आउँछ है भनेर अरूले पनि लिएर आओस् न। यहाँ दुईवटा ट्रक आयो, सायद तल बस्तीको सामान होला। ल आरामले जानु है, बिस्तारो आरामले, एकदम क्लियर छ बाटो, राम्रो छ।
तिनवटा टर्निङमा त मुटु छुएन माथि।
हो, बाटो चाहिँ राम्रो छ।
तिनवटा टर्निङ त भगवान्।
पिचमा चाहिँ भएको छैन, सोइलिङ चाहिँ राम्रो गरिदिएको रहेछ एकदम।
हजुर, त्यो माथि त शीतलता छ कि तिनवटा टर्निङ त आँखा चिम्लेर काटेँ नि।
है।
के गर्नु, माल पाइँदैन।
ल ल ल, तपाईँहरूले ल्याइदिनु भयो, राम्रो भयो।
हुन्छ हुन्छ
यो चाहिँ हेरेर अरूले पनि लिएर आउँछ नि त, ए यहाँ आउँदो रहेछ है गाडी भनेर, ट्रक पनि ठुलो पनि।
एउटा हामीले अब एउटा आँट गरेपछि अरूले गर्दा हुन्छ हुन्छ।
गर्नु पऱ्यो नि हो। धन्यवाद। यो बिस्तारो बिस्तारो जाँदैछ उहाँहरूले यसरी। ल म चाहिँ अब उकालो लागेँ। यो उकालो थाक्यो आमामा, घामको किरण टक्क यसरी यहाँबाट एकदमै हेरिरहेछ। अब यो बिहानको मर्निङ वाक सँगैमा जङ्गल सफारी पनि भयो, मेरो सर्ट हाइकिङ पनि भयो, अन्त यो जिउलाई पनि हेल्थलाई पनि राम्रो भयो। Health is wealth. Health छ भने चाहिँ अब जहीँ पनि पुग्नु सकिन्छु म। बिहान चाहिँ मोटामोटी 4-5 किलोमिटर चाहिँ वकिङ भयो भने गर्नु भन्छन् 60 प्लसकाहरूलाई। यसो गर्नाले तपाईँको मेन चाहिँ सुगर, कोलेस्ट्रोलको बिमारीबाट चाहिँ छुटकारा पाउँछ। सकि नसकी भए पनि हिँड्नुपर्छ र जिउलाई राम्रो हुन्छ। कोलेस्ट्रोल र सुगरलाई चाहिँ एकदमै राम्रो बिहानको मर्निङ वाक। र अब म फाटक आइपुग्यो भने पनि हुन्छ। र अब यो पाखामा पनि प्राय प्राय यो चितुवा, बनेल, भालु, ब्ल्याक पान्थर पनि यो एरियामा चाहिँ छ। र कतिचोटि भिडियोमा पनि कतिजनाले अपलोड गरेका थिए। र म चाहिँ भन्न चाहन्छु, एकै बिहान र साँझ पाखामा चाहिँ तपाईँहरू यस्तो बाटो चाहिँ एक्लै दुक्लै नआउनुहोस्, किनभने जङ्गली जनावरको रेगरेगी निकै छ र डर हुन्छ। दिउँसो चाहिँ आउनु सक्छ। प्राय प्राय जनावरहरू चाहिँ बिहान मिरमिर उज्यालो र साँझ पखाको बेलामा चाहिँ उनीहरू आफ्नो चारो, आफ्नो खानाको खोजीमा बाहिर निस्केको हुन्छ अरे। यो चाहिँ मैले भनेको होइन, यो चाहिँ अब वाइल्ड लाइफको जनावरहरू चाहिँ कति बेला चाहिँ बाहिर निस्किन्छ भन्ने कुरोमा चाहिँ मैले पत्ता लगाएको। बिहान मिरमिरे उज्यालो र साँझ पखा। र यो देख्दै गरेको चाहिँ रेसियाट कमान र त्यसको पल्लो पाखा चाहिँ चुङथुङ कमान हो। र म उकालो जाने क्रममा यहाँबाट यस्तो दृश्य देखिन्छ है। त्यो पर देख्दै गरेको त्यो यो चाहिँ नाम्ची हो, सिक्किम, नाम्ची सिक्किम। र यो फालुटको डाँडा र यो सन्दकपुरको डाँडा चाहिँ यहाँबाट क्लियरली देख्दैछ। यो सन्दकपुरको डाँडा भनेपछि यो चाहिँ फालुटको डाँडा। अब म माथि मेन रोडमा आइपुग्न आँटेँ। म माथि छ मेन रोड, त्यहाँ पुग्छु, त्यहाँ। लौ त अब चाहिँ म मेन यहाँ दोबाटोमा आइपुगेँ। पाखा देख्दै गरेको यो सिंहमारीको पाखा हो भने यो बिचबाट देखेको चाहिँ दार्जिलिङ भानुभवन देखिँदैछ। Observatory hill, heart of the Darjeeling town, Chaurasta Mall पनि देखिँदैछ। यहाँ चाहिँ दुईवटा केबिएल लेखेको र भिपी लेखेको दुईवटा चौतारा बनाइदिएको रहेछ। सायद यहाँबाट नजारा हेर्नुलाई होला। र यो धुप्पीको रुखले अलिकति डिस्टर्ब गर्यो, नत्र त एकदम यहाँबाट चाहिँ तपाईँको 180 डिग्रीको भ्यू तपाईँहरूले देख्नु पाउनुहुनेछ। र अब भने चाहिँ म मेन बिजनबारी सुकेको फाटक आइपुगेँ। ओहो, आज बुधबार रहेछ है। म बिहान जाने क्रममा यहाँनिर हाट लागेको थिएन र आज बुधबार हाट हो। अहिले भने चाहिँ दोकान लागेको रहेछ है। यो चाहिँ हाम्रो घुम ओल्ड गोर्खा स्टेसन हो। यो माथि फरेस्ट बङ्गलो। यहाँ चाहिँ हिजोसम्म चाहिँ काम हुँदै थियो यो सडक टालटुलको। अस्ति मैले जोरपोखरीको ब्लकमा बिहानै पख काम गर्दै गरेको देखेको थिएँ, त्यो काम त तुरेछ। र आज बुधबार घुम ओल्ड गोर्खा स्टेसनको हाट हो र मैले यो हाटको पहिला पनि हालेकै थिएँ तपाईँहरूलाई। यो बाटो सुके मिरिक सन्दकपुर जाइन्छ भने यो बाटो चाहिँ बिजनबारी जाने बाटो हो। र यहाँ पहिलाभन्दा त हाटमा त निकै कम्ती पो भएछ त, दोकानहरू त घटेछ त है। पहिला फर्स्टमा मैले हालेको थिएँ, यहाँ मासु बेच्ने पनि थियो, छैन रहेछ मासु बेच्नेहरू। र अलिकति चिया सिया खाएर म घरतर्फ लाग्ने छु। फुल फुल रहेछ, फुल फुल फुल। र बुधबार चाहिँ यहाँनिर हाम्रो घुम भन्ज्याङ ओल्ड गोर्खा स्टेसनमा हाट लाग्छ भने भोलि बिहिबार चाहिँ दार्जिलिङमा सन्डे खरसाङको गोर्खे हाट हो। यसलाई त गोर्खे हाट भन्नु मिल्दैन, यो त साप्ताहिक हाट हो। एभ्री वेडनेसडे बुधबार लाग्ने र हाट बजार घुमिसकेर अब म यतापट्टि पछाडिपट्टि एउटा फरेस्टले कुनै के इको पार्क बनाएको छ, के पो भन्छ डाइभर्सिटी, यो मेडिसिनको प्लान्टहरू यहाँनिर धेरै मात्रामा मेडिसिनको प्लान्टहरू चाहिँ यो गार्डनमा उमारेको छ। स्पेसली के रहेछ भने लोयोट बोटानिक सेटेलाइट गार्डन पार्किङ र इन्ट्रेन्स चाहिँ यहाँबाट जानुपर्छ रहेछ। यो हो। र यहाँबाट तेर्सै तेर्सो गएर यो डाँडाको पछाडिपट्टि चाहिँ तपाईँको यो गार्डन बनाएको छ। र यहाँ चाहिँ मेडिसिनको प्लान्टहरू धेरै मात्रामा मेडिसिनको प्लान्टहरूमा चाहिँ रोपेको छ। यहाँ चाहिँ म्याक्सिमम् यो पल्लो पाखामा चाहिँ मेडिसिनको प्लान्ट पुरा रोपेको छ अरे, सुन्नुमा आएको। यो बायोडाइभर्सिटी कन्जर्भेसन पार्क घुमभन्ज्याङ। र यहाँबाट भित्र पसेर चाहिँ नि यहाँभित्र चाहिँ सुन्नुमा आएको यहाँ चाहिँ मेडिसिनको प्लान्टहरू मात्रै छ भनेर है।
हजुर
ए कता त उतापट्टि है,
हजुर, तल उताबाट जानुहोस् न, बाटै बाटो उहाँबाट जानुहोस् न।
कताबाट? यो बाटो आउँदैछ मान्छेहरू, आउँछ घुम्नु आउँछ है।
अलिअलि आउँछ।
बिस्तारै बिस्तारै उयो गर्नु पऱ्यो नि। अब यसो यसो हामीले पनि देखायो भने चाहिँ अन्त यसो। र यहाँ चाहिँ यो घुम भन्ज्याङ बायोडाइभर्सिटी यसको यस्तो पाराले बनाएको छ तपाईँको। यो घुम्नुपर्ने र यो एरियामा पाउने कमन बर्ड फाउन्ड इन यस्तो यस्तो रहेछ। र त्यो र यहाँबाट चाहिँ तपाईँले अब मैले भने तपाईँको दार्जिलिङको कञ्चनजङ्घाको दृश्य चाहिँ एकदम दामी देखिने रहेछ। र यो बायोडाइभर्सिटी कन्जर्भेसन पार्कमा आउने क्रममा म यहाँ पछाडिबाट तपाईँहरूलाई एकदम देखाइरहेको छु दृश्य, एकदम यहाँबाट मनोरम दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। र मैले यहाँ एउटा बायोडाइभर्सिटी कन्जर्भेसन फरेस्टको यहाँ एउटा एकदमै रमणीय जग्गा रहेछ, हावाघर। अनि यहाँबाट चाहिँ तपाईँको दार्जिलिङको नजारा क्लियरली देख्छ हरे। र यसरी यहाँबाट आउनुपर्ने रहेछ। र यहाँबाट चाहिँ तपाईँको दार्जिलिङको दृश्य चाहिँ पुरा देख्दो रहेछ। कञ्चनजङ्घा हिमालयन रेन्ज र यो छेउको देख्दै गरेको पाण्डिम, उतापट्टिको यो कुम्भकर्ण चाहिँ बादलले छोपिएको छ भने यो तिनदेवी पनि बादलले छोपिएको छ। र तपाईँले यहाँबाट चाहिँ फुल दार्जिलिङको पुरा नभए पनि हल्का टाउनसिप चाहिँ तपाईँहरूले सहरको दृश्य चाहिँ देख्न सक्नुहुन्छ। यो अब्जर्भेटरी हिल, चौरस्ता माइल, यो पर देख्दै गरेको सिंहमारी पाखा डल्लै, त्यहाँबाट मुनि झरेपछि यहाँबाट सिङताम कमान पनि देखिँदैछ भने यहाँबाट तपाईँको यो तल आर्य टी स्टेट र यो गार्डन चुङथुङ देख्दै गरेको त्यो सोरेङ होइन, सिक्किमको सोरेङ हो, सोरेङ हो नि है, कि सोमबारे हो? सोरेङ हो है, सोरेङै हुनुपर्ने। यहाँबाट सोरेङ क्लियर देख्दो रहेछ। त्यो मेडिसिन प्लान्टहरू चाहिँ त्यहाँ मुनि छ है। मेडिसिनको प्लान्टहरू भएको चाहिँ गार्डन चाहिँ तपाईँको यहाँ मुनि देख्नुहुन्छ। कसैलाई पनि इन्ट्रेस्ट छ मेडिसिनको, घरेलु तथा तपाईँले आयुर्वेदिक भनौँ न, तपाईँले यहाँ आएर स्टडी गर्नु सक्नुहुन्छ भन्दा मैले मेरो दर्शकलाई चाहिँ मैले अघि बरबट्टे बस्ती जाने क्रममा नदेखाउनु सकेको दृश्य चाहिँ मैले यहाँबाट देखाउनु पाउँदा म आफूलाई एकदम आनन्द विभोर भइरहेछु। म आफू चाहिँ यस्तो आनन्द विभोर भइरहेछ भने यो लोकल जुन यो टुरिस्टहरू त्यो पारेर चाहिँ घुम्नु आउँछ, उहाँहरूलाई कतिको आनन्द होला। यो यति रमणीय दृश्य चाहिँ हेर्नुहोस् त, यहाँबाट एकपटक पनि आँखा झिम नगरी हेरिरहँ जस्तो लाग्छ हाम्रो दार्जिलिङ। त्यसै पहाडकी रानी भनेको होइन। र यसो भन्दै म तपाईँहरूबाट अब घर जाने क्रममा यहीँबाट बिदा चाहन्छु र धन्यवाद। र मेरो भिडियोलाई हेरेर कस्तो हो के हो कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद। थुचेचे।